नमस्कार, फेरि म आज तपाईहरुमाझ आएको छु टेकनारायण पौडेल दयालु। नमस्कार, सुप्रभात सबैमा। आज हामीले चर्चा गर्नेछौँ आनन्द कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा। त आज संसारमा धेरै मानिसहरू आनन्द प्राप्त गर्ने विषयमा सोचिरहेका हुन्छन्, आनन्द प्राप्त गर्ने विषयमा आफूलाई केन्द्रित बनाइरहेका हुन्छन्। आनन्द प्राप्त गर्नको लागि त धेरै मानिसहरू रक्सी पिउने गर्छन्, गाँजा खाने गर्छन्, अफिम खाने गर्छन्, ड्रग्सहरू लिने गर्छन्। तिनीहरू किन लिने गर्छन् त भन्दा तिनीहरूलाई आन्तरिक जुन आनन्द हो, प्रकृतिद्वारा प्रदत्त जुन एउटा आनन्द हो, त्यो उनीहरूले प्राप्त गर्न सक्दैनन् र बाहिरी कृत्रिम आनन्दले आफूलाई भरिपूर्ण गराउन चाहन्छन्। हामीले सोच्छौँ मानिसले रक्सी बेकारमा खान्छ होला भनेर। मानिसले रक्सी तब मात्रै खान्छ, त्यो आनन्दित हुनको लागि मात्रै खान्छ। जति पनि नसाहरू गर्छन् नसेडीहरू, जति पनि नसा गर्ने मानिसहरू छन्, तिनीहरू आफूलाई आनन्दित तुल्याउनको लागि, आफू आनन्दित हुनको लागि नसा प्रयोग गर्ने गर्छन्। कतिपय मानिसहरू आफूलाई आनन्दित गराउनको लागि घुम्ने गर्छन्, सैर गर्ने गर्छन्, सपिङ गर्ने गर्छन्। होइन, हामीले देखेका छौँ धेरै मानिसहरू त आफूलाई आनन्दित बनाउनको लागि केसम्म गर्दैनन् र। हेर्नुहोस् त आज संसारमा मानिसहरू आनन्दको लागि के गर्दैनन्, मानिसहरूले केसम्म गरेका छैनन्। अन्याय, अत्याचार, थिचोमिचो, उत्पीडन, यी सबै के हुन् भने मानिसले आफूलाई आनन्दित तुल्याउनको लागि गरिएका विषयवस्तुहरू हुन्। हामीले देख्छौँ, हाम्रै समाजमा देख्छौँ, मानिस कति दुखी छ। बिहानदेखि बेलुकीसम्म ऊ निरीह छ, उसको चेहरामा शान्ति छैन, कान्ति छैन, हँसिलो अनुहार छैन। अझ विशेष गरेर हामी भन्यौँ भने हाम्रा अहिलेका नयाँ युवा पुस्ताहरू जो अहिलेको भागमभाड जुन एउटा जिन्दगी छ, प्रतिस्पर्धात्मक जिन्दगी छ, प्रतिस्पर्धा नगरी आफूलाई अब्बल बनाउन नसक्ने एउटा जुन चुनौती छ, त्योसँग सामना गर्दा गर्दा जुत्दा जुत्दा मानिस बैंसमै बुढो भइरहेको छ। बैंसमै उसको आन्तरिक जुन भित्रको शक्ति हो त्यो पनि बुढो भइरहेको छ, थकित भइरहेको छ, बाहिरको शरीर पनि बुढो भइरहेको छ। हामीले समाजमा त्यस्ता धेरै मानिसहरूलाई देख्छौँ। तपाईहरूले कल्पना गर्नुहोस् त, के यो आनन्द भन्ने कुरा बाहिर खोजेर भेटिएला त? बाहिर खोजेर भेटिने त केवल आनन्द होइन। बाहिर खोजेर भेटिने विषय भनेको त सिर्फ सुविधा मात्रै हो। बाहिर हामीले जे जे चिजहरू देख्छौँ, जे चिज आफूसँग छैन अरूसँग छ, हामी सोच्छौँ कि त्यो मानिस त आनन्दित होला, त्यो कदापि होइन। हामीले सोचेका हुन्छौँ महँगो कारमा चढ्ने मानिस, एकदम ठुला ठुला रेस्टुरेन्टहरूमा गएर डिनर र लन्च खाने मानिस, दिनमा लाखौँ रुपियाँको सपिङ गर्ने मानिस आनन्दित होला भनेर, कदापि होइन। त्यो मानिस कदापि आनन्दित छैन। हामीले त्यसको व्यक्तिगत जीवनमा गएर हेऱ्यौँ भने त्यो त राति निदाउनको लागि निदाउने ट्याब्लेट खाएर सुत्छ। आज हामीले धेरै मानिसलाई जसलाई हामी आनन्दित भनेर हाम्रो वर्गले सोचिरहेको हुन्छ, तिनीहरूको वास्तविक जीवनमा गएर हामीले हेऱ्यौँ भने हामीले तिनीहरूभित्रको अन्तर्कथा छुट्टै पाउँछौँ। हार्वर्ड विश्वविद्यालयको एउटा शोधले के पत्ता लगायो भने अत्यधिक उच्च धनाढ्य व्यक्तिहरू जोसँग धेरै सुख सुविधाहरू छन्, धेरै भौतिक चिजहरू छन् र त्योभन्दा मुनिको धनाढ्य वर्ग जोसँग पनि प्रशस्त भौतिक चिजहरू छन् तिनीहरू आज सबभन्दा बढी दुखी छन् भन्ने कुरा पत्ता लगायो। हेर्नुहोस्, हाम्रो पूर्वीय दर्शनले के भन्छ? मानिस बाहिरको जुन भौतिक सुख सुविधा हो त्यो त क्षणभङ्गुर मात्र हो, त्यो त केही पनि होइन, त्यो एउटा वासना हो। त्यो वासना तृप्त हुनै सक्दैन। एउटा चिज तपाईँ प्राप्त गर्न थाल्नुहुन्छ, त्यो प्राप्त गरिसकेपछि त्यसको भ्यालु फेरि सकिन्छ, फेरि अर्को चिज प्राप्तिको लागि तपाईँको मनमा अभिलाषा जन्मिन्छ, फेरि त्यो चिज प्राप्त गर्नुहुन्छ, फेरि तपाईँको मनमा त्यो चिजप्रतिको जुन भाव हो, मोह हो, त्यो भङ्ग हुन्छ, फेरि तपाईँ अर्को चिज प्राप्तिको लागि फेरि आफ्नो मनलाई, आफ्नो दिमागलाई फेरि अगाडि बढाउनुहुन्छ। यसै गर्दै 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 जाँदा तपाईँका ती मनका वासनाहरू तृप्त हुनै हुँदैनन्, हुनै सक्दैनन्। न त सन्तोष हुन सक्नुहुन्छ, न त आनन्दित प्रफुल्लित हुन सक्नुहुन्छ। आज हामीले सोच्छौँ हाम्रो देशको राष्ट्रपति महामहिम विद्या भण्डारीज्यू आनन्दित हुनुहोला? होइन। आज विद्या भण्डारीजीले जुन हाम्रो देशको सर्वोच्च पद प्राप्त गर्नुभएको छ, हामी सबैको लागि त लाग्छ उहाँ आनन्दित, प्रफुल्लित, सन्तुष्ट हुनुहोला भनेर। किञ्चित त्यसो होइन। उहाँको मनमा के छ भने यो जावा नेपालको पनि के राष्ट्रपति बन्नु, के छ यो राष्ट्रपतिमा? राष्ट्रपति हुनु त हुनु, कमसेकम भारतको जस्तो हुनु नि, विशाल देशको एउटा राष्ट्रपति हुन पाए पो बल्ल मजा। हामी फेरि भारतको राष्ट्रपतिलाई सोध्छौँ, ओहो यो त होला, फेरि भारतको राष्ट्रपति एकदमै आनन्दित हुनुहोला। भारतको राष्ट्रपतिलाई फेरि के लाग्छ भने यो भारतको राष्ट्रपति भएर केही आनन्दित छैन, केही यसमा सन्तुष्टि छैन। अमेरिकाको जस्तो कार्यकारी पावरफुल विश्व हल्लाउने दमदार राष्ट्रपति हुन पाए पो बल्ल मजा भन्ने उहाँले फेरि सोच्नुहुन्छ। अमेरिकाको राष्ट्रपतिलाई हेऱ्यौँ भने उहाँ पनि सन्तुष्ट हुनुहुन्न, उहाँले फेरि यो संसारैभरिको राष्ट्रपति हुनु पाए पो भन्ने हुन्छ। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने मानिस जबसम्म त्यो चिज प्राप्त गर्दैन तबसम्म त्यो चिज पाएदेखि आनन्दित हुन्थ्यो होला भन्छ, सुखी हुन्थ्यो होला, खुसी हुन्थ्यो होला भन्छ। जब त्यो चिज प्राप्त गर्दछ त्यसप्रतिको मोह भङ्ग भई फेरि त्योभन्दा उपल्लो अझै अर्को, अझै छुट्टै, अझै माथिको, अझै अर्को चिजलाई उसले प्राप्त गर्न खोज्छ। यसलाई वासना भनिन्छ। यी वासनाहरू कहिल्यै पनि तृप्त हुँदैनन्। यी बाहिरबाट हुने भौतिक चिज, भौतिक सुख सुविधा, यिनीहरूले मानिस आनन्दित हुँदैन। मानिसको आनन्द त आफूभित्रै छ। यो प्रकृतिले, यो परमात्माले तपाईँलाई आनन्द त आफूभित्रै दिएर पठाएको छ नि हजुर। तपाईँ किन बाहिर बाहिर आनन्द खोज्न हिँड्दै हुनुहुन्छ? हँ, बाहिर पनि कहिले आनन्द भेटिन्छ? जब तपाईँको भित्र तपाईँ आफूसँगै आनन्द 24 घन्टा डुलिरहेको छ, सँगै निदाइरहेको छ, सँगै हिँडिरहेको छ, सँगै खाइरहेको छ, सँगै नुहाइरहेको छ, होइन, सधैँ सबै दिनचर्या गरिरहेको छ भने तपाईँ आनन्द कहाँ गएर खोज्न थाल्नु भएको छ? के तपाईँ मूर्ख हो? जसरी कस्तुरीले, तपाईँलाई थाहा छ नि, कस्तुरीले आफ्नो नाइटोमा, मृगले आफ्नो नाइटोमा कस्तुरी लिएर हिँडेको हुन्छ। मृगले त्यो कस्तुरीको बासनले मन्त्रमुग्ध भर्यो, कहाँ होला, कहाँ भेटाउँ, कहाँ भेटाउँ, कहाँ भेटिएला भन्दै सुँग्दै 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 दिन रात दिन रात दिन रात दिन रात पुरा जङ्गल जङ्गल चहारिरहन्छ। त्यो कस्तुरी भेटाउँदैन। उसलाई थाहा हुँदैन कि ऊ आफैसँग आफ्नै नाइटोमा कस्तुरी छ भन्ने कुरो। त्यस्तै हाम्रो आनन्द पनि, हाम्रो खुसी पनि, हाम्रो तृप्ति पनि, हाम्रो सबै चिज हामी भित्रै अन्तर्निहित छ। यो प्रकृतिले, यो परमात्माले, यो ईश्वरले हामीलाई दिएर पठाएको कुरा हो। यो हाम्रो प्राकृतिक कुरा हो। हामी तर यो चिजलाई कहिल्यै पनि थाहा पाउँदैनौँ। थाहा नपाइकन हामी मृत्युवरण गर्छौँ। तर आनन्दको खोजीमा हामी सबै चिजहरू गर्न पुग्छौँ जो गर्नु आवश्यक नै छैन। त्यसैले मानिस खुसी हुनको लागि, मानिस सन्तोष हुनको लागि, मानिस आफूलाई तृप्त गर्नको लागि कहीँ बाहिर यो भौतिक जगतमा आकाश पातल धरती चारै भुवन कतै गए पनि आनन्द उसले प्राप्त गर्न सक्दैन। यो आनन्द होइन, त्यो वासना हो र त्यो वासनाको पछाडि हामी लाग्नु भनेको हामी मूर्खता गर्नु बाहेक अरू केही पनि होइन। हेर्नुहोस् त यो प्रकृति, यी सेतै फुलेका फुलहरू, पछाडि कुहु कुहु गरेका चराका आवाजहरू, पछाडि कराइरहेका मयुरका आवाजहरू, आँपका बगैँचाहरू, यो खुला निलो आकाश कति आनन्दित छ, कति यसमा तपाईँ हराउनुहोस् त एकछिन, कति आनन्दको अनुभूति हुन्छ। यो प्रकृतिलाई आफूमा समाहित गर्नुहोस् त, यो परमात्मा र आफूभित्रको आत्मालाई एकछिन तपाईँ कनेक्सन गराउनुहोस् त, कति आनन्दित हुनुहुन्छ तपाईँ, कति प्रफुल्लित हुनुहुन्छ। तपाईँले कहिल्यै हेर्नुभएको छ बिहानको उदाउँदो रातो सूर्य, बिहान रातभरि रुखमा निदाएर उठेका चिरबिर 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 चराका आवाजहरू तपाईँले कहिल्यै देख्नुभएको छ? तपाईँले कहिल्यै त्यसको आनन्द उठाउनु भएको छ? त्योसँग आफूलाई इन्टरकनेक्टेड गर्नुभएको छ? हेर्नुहोस् त यहाँ पछाडि फुलेका ढकमक्क यी सिमीका सेता फुलहरू कति आनन्दित छन्, भमराहरू मौरीहरू यहाँ आएर कति आनन्दित भइरहेका छन्। हामी पनि प्रकृतिले हामीलाई जसरी यो पृथ्वीमा जन्म दियो, यो प्रकृतिका अनुपम चिजहरूसँग हामी घुलमिल भयौँ भने, योसँग समाहित भयौँ भने छुट्टै एउटा आनन्दको अनुभूति हुन्छ, छुट्टै एउटा आनन्दको वर्षा हुन्छ। हामी बाहिरका अरू ती मानवद्वारा निर्मित कृत्रिम सुख सुविधाभन्दा प्रकृतिद्वारा प्रदत्त यी सुख सुविधाहरूमा हामी लाग्यौँ भने हामीलाई आनन्दको अनुभव हुन्छ। हजुर, तपाईँहरूलाई मेरो च्यानल, मेरो भनाइहरू राम्रो लाग्छ भने कृपया लाइक, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र कृपया नछुटाइकन सब्सक्राइब गराएर मलाई हौसला दिनुहोला। हस्त नमस्ते, सबैको जय होस्।